एभ्रिवान, नेपाल आर्मी सैन्य तथा फलोवर्सको बेरिङ तथा फिजिकलको नोटिस सार्वजनिक भएको छ र आज म कुराकानी गर्छु बेरिङ दिन जाँदाखेरि केही मिस्टेकहरू नगर्ने र डकुमेन्टहरू के के लगेर जाने भन्ने कुराकानी गर्छु है। फर्स्ट अफ अल पर्सि नै तपाईँको बेरिङ पर्न सक्छ। धेरै घर टाढा थियो भने त आज अथवा भोलि त अनिवार्य हिँड्नुपर्छ है। र बेरिङ पछि तपाईँहरूको के हुन्छ, फिजिकल हुन्छ। एक दिन बिराएर फिजिकल हुन्छ है। एक दिन पछि नै फिजिकल पर्छ। आज बेरिङ भयो भने भोलि फिजिकलको सर्ट रनिङ, पुसअप, सेटअप, चिनअप र त्यो पनि पास गर्नुभयो, बेरिङ पनि पास गरिसक्नु भएको थियो भने लङ रनिङ हान्ने। तपाईँहरू लङ रनिङ हानिसकेपछि लिखितको लागि घर आउने र खास गरी लिखित भने तपाईँको कहिले हुन्छ भन्ने कुरा म पछिका भिडियोहरूमा कुराकानी गर्छु नोटिस आइसकेपछि। त्योभन्दा पहिला आज म कुराकानी गर्छु बेरिङ दिन जाँदाखेरि के के कुराहरू लगेर जाने। फर्स्ट अफ अल नागरिकता अनिवार्य लानु होला, प्रवेशपत्र पनि लानु होला र 2x2 साइजको एउटा फोटो हुन्छ स्ट्याम्प हानिएको, त्यो फोटो लगेर जानु होला। बिहानको सिफ्ट छ भने आधी घन्टाभन्दा बढी छिटै पुगिसक्नु होला। दिउँसोको सिफ्ट छ भने एक घन्टा पहिला है, आधी घन्टाभन्दा धेरै नै समयमा मिलाएर तपाईँहरूले पुगिसक्नु होला, किनकि तपाईँलाई फिङ्गर प्रिन्टहरू गर्न पर्न सक्छ अथवा केही कुराहरू मिस्टेक थियो भने सच्याउन पनि पर्न सक्छ है। केही कुरा हराएको थियो, तपाईँको प्रवेशपत्र हराएको छ, यदि फोटो हराएको छ भने पनि के छ र है, अलि पहिला गएर बनाउने है, गाली खाएर भए पनि बनाउने, किनकि एक दुई कसैले भन्छ भने ठिकै छ त, गल्ती थियो, हरायो होइन, सो गाली सहने अनि बनाइहाल्ने। सो हराउनु त नहुने हो, त्यही पनि त्यस्तरी पनि बनाउन मिल्छ भन्न चाहन्छु। धेरै साथीहरूले सोध्नुहुन्छ। आज म कुराकानी गर्छु तपाईँहरूको फिजिकलभन्दा पहिला बेरिङमा जाँदाखेरि जे जस्तो कपडा लगाएर पनि सम्बन्धित ठाउँ ब्यारेकसम्म तपाईँ जान सक्नुहुन्छ। त्यसपछि तपाईँ बेरिङ दिने बेला भने तपाईँले लिमिटेड ड्रेस लगाउनुपर्छ है। केटाहरूले भने यो टी सर्ट पनि लगाउँदैन बेरिङको दिन, तलपट्टि जाँय लगाउँछ है, जाँय अथवा अन्डरवेयर मात्र लगाउँछ है। केटीहरूले भने तलमाथि पनि लगाउनुपर्छ। र यो कुरा तपाईँहरूलाई म किन गरेको भन्दाखेरि तपाईँहरूलाई सजिलो होस् भनेर है। र अर्को कुरा छ, फिजिकलको दिन चाहिँ तपाईँले के लगाउने भन्नुहुन्छ भने फिजिकल रनिङको दिन चाहिँ जाँय र टी सर्ट लगाउनु होला है। यस्तै खेल ड्रेसको जाँय तल मैले लगाएको छु त्यस्तै जाँय र माथि यस्तै टी सर्ट भए पनि भयो, नत्र भने भलिबल खेलाडीले कस्तो कपडा लगाउँछ नि हो त्यस्तै खाले कपडा लगाएर रनिङ फिजिकलहरू गर्नुभयो भने धेरै सजिलो हुन्छ। तर ट्र्याक सुट पनि पाउँछ अहिले है, ट्र्याक सुट लगाएर पनि दौडिन्छु भन्ने पनि पाउँछ। जाँगेहरू टी सर्टहरू लगाएर रनिङ गर्दा धेरै सजिलो हुन्छ, यो मेरो अनुभव हो। र अर्को कुरा छ, तपाईँहरूले यी दुवै इभेन्ट कटाउनु भयो, बेरिङ कटाउनु भयो र अर्को दिन सेटअप पुसअप चिनअप पनि कटाउनु भयो, सर्ट रनिङ पनि कटाउनु भयो र अर्को दिन लङ रनिङ मात्र 2 माइल अर्थात् 3200 मिटर पनि कटाउनु भयो। सबै कटाउनु भयो भने तपाईँ घर आउनुहुन्छ, घर आएपछि केही समयपछि लिखित इक्जाम हुन्छ है। र साथीहरू, तपाईँले मिस्टेक गर्न नहुने के हो भन्दाखेरि आफ्नो दर्ता नम्बर हेरेर कति बेला पऱ्यो भन्ने कुरा राम्रोसँग हेर्नु होला। कतिपय साथीहरूले बिहानको सिफ्ट र बेलुकीको सिफ्टमा पनि कन्फ्युज भएर त्यस्तो हुनसक्छ। आफूले राम्रोसँग यकिन गर्नु होला र जानु होला। यदि बेरिङ छुट्यो भने छुटेको छुट्यो हुन्छ नि फेरि है। यस्ता कुराहरू चाहिँ ख्याल गर्नु होला। यति समय वेटिङ गर्नुभयो, कति धेरै दुःख भयो, अब मनमा डरै छ होला, कटुस भगवान् कटुस भन्नुहुन्छ होला। सपना देखेपछि है यस्तो भइहाल्छ नि। यदि तपाईँको सपना पुरा सबैको त हुँदैन, किनकि धेरै साथीले फर्म भर्नु भएको छ, 4700 जनाको कोटा छ। तर मेहनत गर्नेहरूलाई भने यो नेपाल आर्मीमा सिलेक्सन हुन खासै गाह्रो भन्ने छैन र तपाईँहरूलाई लकले साथ दिने हो भने चाहिँ सजिलैसँग नेपाल आर्मी हुन सक्नुहुन्छ भन्न चाहन्छु। र अर्को कुरा छ, मिस्टेकली तपाईँहरूले यदि तपाईँहरू बेरिङ दिन जाँदै हुनुहुन्छ भने गर्नुपर्छ भन्दाखेरि आफ्नो डकुमेन्टहरू है, प्रवेशपत्रहरू यो हाल्ने जस्तो लाग्छ होला अनि नबोकिकन जानुहुन्छ, त्यस्तो भयो भने धेरै बिग प्रब्लम हुन्छ। आफ्नो डकुमेन्टहरू सुरक्षित साथ मजाले बोकेर जानु होला। डकुमेन्टहरू, प्रवेशपत्र, नागरिकता है, फोटोहरू अनिवार्य लानु होला। तर यसमा चाहिँ तपाईँको त्यो स्कुलमा पढेको डकुमेन्ट चाहिँदैन है, त्यो अब एकैचोटि तपाईँले अन्तर्वार्ता दिने बेला मात्रै चाहिन्छ। र तपाईँले यदि यो सबै कटाउनु भयो, अब कटाइसकेपछि फिजिकल नै कट्यो अनि बेरिङ पनि कट्यो र अनलाइन क्लास पढ्न चाहन्छु भन्नुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्नु होला। वाट्सएप गर्दा हेलो हाई के छ दाई, के छ सर यस्तो भन्दा पनि अनलाइन क्लास भन्नु होला है, अनलाइन क्लास भन्नु होला। तपाईँलाई म स्वाट्ट रिप्लाई दिन्छु। अनि तपाईँले त्यहाँ 1500 चार्ज लाग्छ र इक्जाम हुने बेलासम्म पढ्न सक्नुहुन्छ। करिब पनि 2 महिना जति चाहिँ मजाले पढ्न सक्नुहुन्छ। म ग्यारेन्टी नै दिन्छु, 99% ग्यारेन्टी दिन्छु। तपाईँको नि मिहिनेत हुनु पऱ्यो, नाम 100% आउँछ है। तपाईँले त्यो क्लास गएर जोइन गरेर त्यो टाढा होस्टेल बसेर त्यसरी किन पढ्ने र अनलाइन क्लास पढाइन्छ, मजासँग हुन्छ। र 400-500, 500 रुपियाँमा तपाईँलाई म पिडिएफ पनि प्रोभाइड गर्छु। पिडिएफ भनेको जहाँ नेपाल आर्मीको बुकमा हुन्छ नि, जुन सैन्य फौजी क्याप्सुल, नेपाल आर्मी जवान है, त्यो विभिन्न किसिमको बुक हुन्छ नि, त्यसमा भएका इम्पोर्टेन्टहरूलाई पिडिएफ गरेर फाइल जस्तो हुन्छ, त्यो फाइललाई क्लिक गरेर नेपाली, अङ्ग्रेजी, गणित र जिके सम्बन्धीहरू सर्लक्क छ एउटा फाइल, पिडिएफ फाइल। त्यो पिडिएफ 500मा तपाईँले पाउन सक्नुहुन्छ वाट्सएप गर्नुभयो भने। चाहिन्छ भने मात्र एसएमएस गर्नु होला है। र यति कुराहरू तपाईँले भयो भने तपाईँको नाम 100% निक्लिन्छ। अलिकति तपाईँले पनि मिहिनेत गर्नुपर्छ है, फेरि इख ल्याएर आफूले मिहिनेत गर्नुभयो भने सजिलैसँग नेपाल आर्मी बन्न सक्नुहुन्छ। र अब कुराकानी गरौँ फिजिकल र बेरिङ है। बेरिङ सम्बन्धी डिटेल भिडियोहरू म बनाएको छु, माथि यहाँनिर क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ, नत्र भने मेरो यता भिडियोहरू चेक गर्न सक्नुहुन्छ। र बेरिङ टेस्टमा सँगै फिजिकलमा पनि अहिले नयाँ मापदण्ड लागू भएको छ, अलि धेरै हान्नुपर्छ, त्यस सम्बन्धी पनि मैले भिडियो बनाएको छु। सो साथीहरू, यति नै हो आजको भिडियो। तपाईँहरूले केही कुराहरू थाहा पाउनुभयो होला, जे जस्तो भए पनि तपाईँलाई आफूलाई थाहा भए तापनि केही कुराहरू एउटा दुईवटा कुरा भए पनि प्लस भयो जस्तो लाग्छ। भने धेरै दिन छैन, भोलि पर्सितिर तपाईँहरूको कतिपय साथीहरू त बेरिङ कटाएर ढुक्क भएर पनि बस्न सक्नुहुन्छ। सो तपाईँले गरेको दुःख मेहनत खेर नजाओस् भन्न चाहन्छु र बेस्ट अफ लक सबैजनालाई। र तपाईँहरूले सबैले नेपाल आर्मीमा नाम निकाल्नुहुनेछ भन्ने आश राखेको छु। जसले आफ्नो ड्रिम सम्झिनु भएको थियो एउटा है, बाबुआमाको ड्रिम, परिवारको ड्रिम है, त्यस्तो साथीहरूको चाहिँ सपना पुरा होस् चाँडै। सो अल the best है, बाई एभ्रिवान।